कति गर्दा पनि भएन। अब यदि कि अब सासै नरहेको भए ठिकै थियो, 2-4 दिनमा बेचिहालिन्थ्यो। यो लामो समय यस्तो भएर चाहिँ म सहन गाह्रो भइसक्यो मलाई नै। म आफै बिमारी छु। म बार बार भन्छु, यस्तो तडपाउनुभन्दा भगवान्ले पनि बरु लगिदिइहालेदेखि यस्तो गाह्रो सहनु पर्दैन।
नमस्कार दर्शकवृन्द, धेरै लामो समयपछि आज फेरि म अर्को भिडियो लिएर उपस्थित भइसकेको छु र आज चाहिँ म यो कहाँ आएको होला, दाइहरू पनि यहाँ हुनुहुन्छ, पक्कै पनि तपाईँहरू कन्फ्युज लाग्न सक्छ। पक्कै पनि आज चाहिँ म एउटा यस्तो भिडियो लिएर आउँदैछु जुन भिडियो देखेर पक्कै पनि तपाईँहरूको मन पनि अलिकति रसाउन सक्छ। म दाइहरूबाटै सुरु गरेँ। दाइ, आज हामी कहाँ जाँदैछौँ भनिदिनुहोस् न।
नमस्कार। आज हामी यहाँ खैरेनी, धरान 17 खैरेनीमा चाहिँ भनौँ न एकजना सरिता बहिनी हुनुहुन्छ, एकदम आर्थिक अवस्था कमजोरी भएको र अनि उहाँको चाहिँ भनौँ न उपचारै अब गर्ने खर्च नभएको कारणले गर्दाखेरि हामीले यहाँनिर गाउँतिर सबै चन्दा सङ्कलन गरेर पनि सकेसम्म हामीले गऱ्यौँ।
हजुर हजुर
अनि नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई हामीले यहाँसम्म निम्ताएको। हजुर।
हजुर, त्यस हामीले पनि हाम्रो गर्ने सक्ने भिडियो मार्फत हामी देखाउने नै छौँ। हाम्रो दाइ पनि हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो क्षेत्रबाट थुप्रो काम गर्नुभएको हो दाइ यहाँ।
नमस्कार। हजुर, हामीले मेरो चाहिँ नाम लालबहादुर विष्ट, म स्थायी बसोबास यहीँ पटनाली, पहिलेको अब विष्णु पादुका छ, अहिलेको धरान 17 पटनाली हो।
यहाँको शुभ नाम पनि? हजुर
यहाँ हामीले अब सानोतिनो पहिलेदेखि नै हामीले गर्दै नै आइरहेको छौँ। अलिकति यो चाहिँ अलिकति आर्थिक अवस्था नै अलिक बढी नै लाग्ने, एकदम दयनीय भएको कारणले गर्दा चाहिँ हामीले अलिकति नसक्ने अलिकति अवस्था भएर नै हजुरहरूलाई यहाँसम्म आग्रह गर्न चाहेका हौँ। हामीले उहाँको एकदम अब स्थिति बुझ्दा हामीलाई त्यति त थाहा थिएन।
हजुर हजुर हजुर
हामीले नै 2-4 दिन अगाडि मात्रै थाहा भयो। यो चन्दा उठाउने क्रममा हुँदाखेरि चाहिँ के रहेछ त भनेर हामी आफै बुझ्यौँ। हामीले हाम्रो एउटा सिंहदेवी वन सामुदायिक समितिबाट पनि सहयोग गऱ्यौँ उहाँलाई। अनि गाउँमा पनि उठेको चन्दाले उपचार भइरहेको। अब उहाँको स्थिति एकदम नाजुकै हो। उहाँको श्रीमान पनि हुनुहुन्न, एउटा सानो बच्चा पनि दिदीको घरमा आएर बस्नुभएको छ। अब त्यहाँको अवस्था हेरौँ न सरहरू।
हेरौँ न, अब हामी त्यो ठाउँ जाँदैछौँ र बिरामी कस्तो हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भन्ने हामी तपाईँलाई देखाउनेछौँ। हिँडौँ न दाइ, हामी लागौँ न त। उहाँ फेरि आफ्नो घरमा पनि होइन होला नि यो उहाँहरू सम्भवतः।
हजुर।
ए ल, यो बाटो यस्तो छ। उहाँहरू चाहिँ यो जङ्गलको फेदमा तपाईँले देख्न सक्नुहुनेछ, जङ्गलको फेदमा यही घर मैले तपाईँलाई देखाइरहेको छु, यो घर होइन, यो घरमा चाहिँ उहाँहरू बस्नु हुँदो रहेछ र यो ठाउँमा चाहिँ सम्भवतः उहाँहरूले यो आफ्नो पालन पोषणको लागि सुँगुर चारो होला होइन बनाइदिनु भएको एउटा किसान, र उहाँले चाहिँ निकै मेहनत गरेर दुःख गरेर तपाईँले घर देख्न सक्नुहुनेछ, यता देखाइदिनु होला। यो घर चाहिँ सम्भवतः तपाईँ हामीले धरानमा ब्रोइलर कुखुरा यस्तोमा पाल्छौँ क्या, त्यस्तो ठाउँमा उहाँहरू बसिराख्नु भएको छ अहिले।
हजुर हजुर।
र हामी भित्र आउनु न दाइहरू, भित्र छिरौँ होइन, हाम्रो दिदीहरू। र यो घर चाहिँ एकदम यो त पुरा जाली मात्रै छ है, यस्तोमै उहाँहरू बस्नुहुने रहेछ होइन। बिरामी चाहिँ उहाँ हुनुहुन्छ है? ए उहाँलाई बोल्न सक्नुहुन्न होला बिचरा नि। निकै कति भयो बिरामी हुनुभएको दिदी अहिले उहाँ चाहिँ?
बिमारी भएको त 2 वर्ष अगाडिदेखि नै हो, हल्का थियो, साह्रो भएको चाहिँ पुसदेखि बेड क्याम्पमा राख्ने बेड अनि डिस्चार्ज गर्यो, ल्यायो, फलोअपमा हप्ता दिनमा बोलाउने, 4 दिनदेखि नै भमिट हुने, फेरि अनि लानुपर्ने क्या, थुप्रो खर्च भइसक्यो नि।
हजुर। फेरि अनि के छ तपाईँहरूको लागि आर्थिक स्थिति चाहिँ, आर्थिक चाहिँ कसरी गर्दै हुनुहुन्छ?
आर्थिक स्थिति त अब उसको छँदै थिएन, अब मैले नै ऋणपान गर्दै गर्दै गरेको।
हजुर
अहिले चाहिँ म पनि बिमारी छु, बिमारी अवस्था हो, मेरो टाउको समस्या छ।
हजुर हजुर।
अनि मलाई नै त्यो एमआरआई सिटी स्क्यानहरू गर्नु लगाएको छ कि डक्टरले।
ए तपाईँको आफ्नै?
हजुर, मेरो आफ्नै। अनि अहिले आर्थिक स्थिति एकदम नाजुक भएर चाहिँ हामीले उयो यता दिदीहरूले पनि, टोल विकास दिदीहरूले, छरछिमेकी सबै सहयोग उठाइदिएर अस्ति बेड भर्ना ती लीला सरहरूले बेड भर्ना गरेर फेरि कति एक दिनमै डिस्चार्ज भयो। त्यो एक दिन राख्दाखेरि औषधिको मात्रै 15,000 खै कति उठ्यो भनेर भन्नुहुँदैछ लीला।
भनेपछि डक्टरले चाहिँ उहाँलाई कस्तो खालको बिरामी हो, निको हुने सम्भावना के छ, कतिको खर्च गर्दा निको हुन्छ, के भन्नुभएको छ उहाँले चाहिँ?
त्यो डक्टरले त अब यस्तो उयो त्यो डायलिसिस अनि त्यो मासु टेस्ट गर्नुपर्छ भनेर भन्नुभएको छ।
भनेपछि डायलिसिस भनेको त किडनीको समस्याले गर्दा हुन्छ नि त होइन?
किडनी समस्या छ अनि मासु ढाडबाट निकालेर टेस्ट गर्नुपर्छ भन्नुभएको छ। हामीसँग अब आर्थिक स्थिति नै नभएर चाहिँ नगराएको, पहिलादेखि नै भन्नुभएको।
ए जस्तो अहिले तपाईँहरू यो ठाउँमा बसिराख्नु भएको छ होइन, यो ठाउँ चाहिँ कस्तो हो तपाईँहरूको जग्गा? यसो हेर्दाखेरि त यो त जालीले बारेको छ, तिर्पलले उताबाट छोपेको छ होइन।
हजुर, यो यस्तो अब पहिला उयो थियो कुखुराको खोर, अनि अहिले पछि किचन बनाएको। यहीँ तलै बस्थ्यो मेरैमा, मसँगै। यो पनि मेरै हो, उसको छैन केही पनि घरबार।
ए
पहिला थियो जिरो पोइन्टमा, उसको श्रीमान पनि यसरी नै, नानी श्रीमान सबै बिमारी भएर त्यो जग्गा बेचेर पनि नपुगेको।
ए
त्यतिखेर पनि मैले ऋण खोजेर उयो पैसा लगाइदिएको र पनि बचाउन सकिएन।
भनेपछि उहाँको श्रीमान पनि बिरामी भएरै उपचार नसकेरै
त्यतिखेरको ऋणसम्म तिरिसकेको छैन। ज्यान्डिसले नै गएको, थुप्रो खर्च भएर।
त्यो अहिलेसम्म ऋण तिरिसक्नु भएको छ नि तपाईँले?
छैन,
भनेपछि अहिले उहाँको पनि बिरामी छ। नानी कतिजना छ?
नानी एउटा मात्रै छोरी छ, पढ्दैछ 4मा, अहिले स्कुल गएको छ।
पढ्दैछ कि छैन अहिले? 4मा पढ्दैछ। ए, अनि कसरी खर्चहरू त निकै अब कठिनाइ हुन्छ होइन, कसरी म्यानेज गर्दै हुनुहुन्छ अहिले तपाईँले चाहिँ दिदी?
अब त्यही अब बहिनीहरूले कता कता ऋणपान आफन्ततिर सबै गरिसक्यो क्या, ऋण सिन पनि। अब अहिले चाहिँ ठाउँै छैन ऋण उयो गर्ने पनि, त्यस्तो भएको। पहिला पहिलाको तिरेको छैन, अब म जमानी बसेँ भने तिरेको छैन नि त।
त्यस्तो भएको छ है। हो हो।
अनि अब उता यस्तै हो, पुसदेखि नै एक हस्पिटलमा हुन्जेल सन्चो हुन्छ, अनि ल्यायो यस्तै हो
हस्पिटलमा त अब त्यो दुखाइ कम हुने औषधिहरू पनि त।
त्यो औषधि त्यो भएर होला। अनि अब यस्तो साह्रो छ, अब हस्पिटल लग्यो भने एकछिन भोलिसम्म फेरि ठिक हुन्छ, अनि डक्टरले डिस्चार्ज दिन्छ, ल्यायो फेरि गाह्रो हुन्छ, त्यस्तो भइरहेछ। अनि
भनेपछि अहिले उहाँ त्यति बोल्न सक्नुहुन्न अहिले?
सक्दैन बोल्न, उयो बोल्नै गाह्रो हुन्छ भन्छ, भित्र पोलेको पोल्छ दुख्छ भन्छ। अनि अब त्यो हस्पिटल लगेपछि अनि अलिक सन्चो भएपछि सोद्धाखेरि एकदम पोल्छ अनि यस्तो खान्छ भनेर भन्छ टाउकोहरू। अनि एउटा दायाँ आँखामा जे भयो जो उयो त्यो आँखा चाहिँ एउटा सुगरले हानेको अरे, एउटा प्रेसरले भनेर हिजो डक्टरले रिपोर्ट हेरेर भन्नुभयो। अनि हजुर, पहिला पिसाब बढी जान्थ्यो, अनि 24 घन्टाको पिसाबहरू टेस्ट गराएको, त्यो रिपोर्ट हेरेर अनि बढी पिसाब 24 घन्टामा बढी पिसाब भएर चाहिँ औषधि त्यो पिसाब कम हुने डक्टरले दिनुभएको थियो।
ए, भनेपछि आँखा त्यति देख्नुहुन्न अहिले उहाँले?
अहिले फेरि पिसाब एकदमै कम हुन्छ क्या, कम मात्रामा।
कम मात्रामा त्यस्तो छ।
हजुर, त्यस्तो भयो अनि गाह्रो भयो।
अब यहाँ हाम्रो दाईहरू पनि हुनुहुन्छ उहाँ होइन, कतिको सहयोग तपाईँहरूको यो गाउँबाट दाईहरूबाट कतिको सहयोग आइरहेछ?
सहयोग त धेरै नै अब भयो गरिराख्नु भएको छ सबैजनाले होइन, सहयोग गरिराख्नु भएर सबै अब गाउँबाट यो छरछिमेक टोल विकासहरू सबै अब उहाँ दाइहरूबाट भएरै यतिसम्म पनि बाँचिराखेको छ अहिलेसम्म, नभए बाँच्ने पनि थिएन, त्यस्तो हो।
हजुर। त्यस्तो थियो है। मलाई अलिकति दाईलाई सोधेँ होइन, उहाँहरूको सुरुको अवस्थाहरू कस्तो थियो अलिकति भनिदिनुहोस् न। तपाईँहरूले त दुईजना आउनु न, तपाईँ पनि।
सुरुको अवस्था त हामीलाई त्यति थाहा हुँदैन हौ सर, किनभने उहाँ चाहिँ यहीँनिर हामीले यसरी नै बिमारी भएको मात्र देखेको।
त्यति थाहा थिएन जब यहाँ ए भनेपछि यहाँ देखिसकेपछि मात्रै।
हजुर, हिजै मात्र देखेको मैले त होइन। बिमारी चाहिँ पहिल्यै भन्ने चाहिँ सुनेको थिएँ, अनि फेरि हिजो चाहिँ हामी नै आयौँ यहाँनिर होइन, समिति मार्फतदेखि सबै साथीहरू आएर।
हजुर हजुर।
अनि त्यहाँदेखि स्थिति खराब देखिसकेपछि अब खर्च धेर लाग्ने हुँदाखेरि के गर्ने भन्दाखेरि चाहिँ अनि त हजुरहरूलाई अब सम्झिनु मन लाग्यो होइन। तपाईँहरूको अब भिडियोहरू अनेक अब गरेको देखेर चाहिँ त्यस्तो चाहिँ केही अब उहाँहरूको पनि उपचारहरू त्यस्तो हुन्छ कि।
भनेपछि तपाईँहरूको भनाइ चाहिँ अब उहाँलाई कसैले यसो आर्थिक सहयोग गरिदियो भने होइन, मनकारीहरूले आर्थिक सहयोग गरिदियो भने कमसेकम उहाँलाई उपचार खर्चको लागि भए पनि हुन्छ भन्ने तपाईँको होइन, त्यही भन्नुहुन्छ।
हजुर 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 मनकारी। हजुर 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 त्यही हजुर।
हाम्रो दाइ उहाँलाई होइन को लागि सहयोग गर्नुहुने यदि कोही इच्छुक हुनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूको अब एउटा दयनीय अवस्था देखेर हामीलाई पनि यसो अब हजुरहरूलाई आग्रह गरेर चाहिँ उहाँको यो अवस्था हेर्दाखेरि नै नाजुक छ नि त, त्यो कारणले चाहिँ गर्दाखेरि एउटा मानवीय हिसाबले पनि मनकारी व्यक्तित्वहरूले कसैले होइन सरसहयोग गरिदिनुहुन्छ भने उहाँको लागि, हाम्रो लागि त होइन, उहाँ बिरामीको लागि होइन।
हजुर। हो हो। हो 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 हो।
अब एउटा प्राण रहन्जेल त मान्छेको आश हुन्छ होइन, त्यही आशलाई चाहिँ भरिपूर्ण सक्दो सकेसम्म गरौँ भन्ने पनि हाम्रो अपेक्षा हो।
आश हुन्छ नि त।
र यसमार्फत चाहिँ तपाईँहरूले अब यो भिडियो मार्फत चाहिँ उहाँहरूको लागि यसो सरसहयोग मिल्यो भने गरिदिनु हुन आग्रह गर्दछौँ।
दिदीलाई म अलिकति सोधेँ, उहाँलाई अहिले तपाईँले एक्सर्साइज पनि गरिदिँदै हुनुहुन्छ होइन, यो चाहिँ के उहाँको जिउहरू पनि दुख्ने हो?
उयो एकदम पोलो भन्छ क्या, पोल्ने पोल्छ अनि कटकटी खान्छ भन्छ, गाह्रो हुन्छ।
भनेपछि जिउ पोल्ने होइन?
हजुर, यो यस्तोहरू सबै त्यो प्रेसरले गर्दा होला यस्तो चाहिँ, यहाँ चाहिँ त्यो किडनीको समस्याले भनेर डक्टरले भन्नुभएको छ कि हिजो।
ए भनेपछि अहिले जस बिरामी चाहिँ तपाईँको पहिले अलिक ढिलो ढिलै भएको, तर एकैचोटि ठुलो बिराम भएको हो यो?
हजुर
निकै गाह्रो हुँदो रहेछ नि उहाँलाई भनेपछि।
हजुर, अनि यसरी हुन्छ। अनि हस्पिटल लगेर त्यो अब औषधिहरू चलाएपछि अनि फेरि राम्रो हुन्छ, डिस्चार्ज अनि गरिदिनु। अब डक्टरले यसरी यसरी गर्नु भनेर अब भन्नुहुन्छ, हामीसँग आर्थिक स्थिति हुँदैन।
हो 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 हो।
अनि डक्टरले पनि भन्नुहुन्छ अब साह्रो भएको बेला ल्याउने, अनि अब त्यो हामीले यति यति पैसा लाग्छ, रकम लाग्छ, यसरी गर्नुपर्छ, जाँच गर्नुपर्छ भन्दा तपाईँहरू अब पैसै छैन भन्नुहुन्छ, अनि साह्रो भएपछि फेरि ल्याउनुहुन्छ भनेर डक्टरहरूले पनि हामीलाई गाली गर्नुहुन्छ। अनि हामीसँग आर्थिक स्थिति छैन नै भन्दा पनि उहाँले डक्टरले भन्नुहुन्छ अब हामीले अब सकेसम्म त गर्ने हो, हामीले पनि त अब हुनेसम्म गर्ने हो, अब त्यो बिमाबाट हुँदैन, बिमा पनि छ उसको, बिमाबाट हुँदैन, त्यो क्यासै तिर्नुपर्छ भनेर भन्नुहुन्छ।
कति जति चाहिँ उहाँको लागि ए जस्तो उहाँको यो फाइनल्ली होइन उपचार गर्नलाई चाहिँ कतिसम्म पैसा लाग्छ के त्यस्तो भन्नुभएको छ डाक्टरहरूले?
त्यस्तो त भन्नुभएको छैन, निकै लाग्छ भनेर चाहिँ भन्नुभएको छ।
भनेपछि पैसा चाहिँ अलिक धेरै लाग्छ।
हजुर, त्यो अब त्यो भाइस गर्नुलाई नै कति 43,000 लाग्छ भनेर भन्नुभएको छ। अस्ति लीला सरले पनि सोध्नुभएको थियो, त्यति लाग्छ भनेर भन्नु। अनि अरू अरू पनि टेस्ट गराउँदा खर्च सुरुमै अब त्यो टेस्ट गर्नु ओर्नु नै 1-1.5 लाख लाग्छ भनेर भन्नु।
भनेपछि त्यो टेस्ट गर्नलाई मात्रै त्यत्रो खर्च लाग्ने।
हजुर, त्यतिहरू लाग्छ भनेर। अनि अस्ति उयो त्यो आँखाको सुई वैशाखदेखि हानेको विराटनगर लगेर दुईवटा सुईको 8,000 पर्ने रहेछ।
दुईवटा सुईकै 8,000। त्यो एकचोटि लगाएपछि कति दिन हुने रहेछ त्यो चाहिँ?
आँखामा हान्ने एक महिना, फेरि एक महिना लानु पऱ्यो वैशाखदेखि हो।
एक महिनाको लागि।
हजुर, एक महिना।
भनेपछि
अनि अब बिमारी बसमा पनि जान नसक्ने, अब टेम्पूतिर पनि जान सक्दैन, एम्बुलेन्समा लानु पऱ्यो, भाडा 5,000 लाग्ने अप एन्ड डाउनको। त्यो हजुर समस्या त्यो
एम्बुलेन्सको। अब जस्तै होइन तपाईँलाई यदि कसैले लु म उहाँलाई सहयोग गर्छु भन्नुभयो भने के छ तपाईँलाई कसरी सम्पर्क गर्न सकिन्छ होइन? बिरामीको लागि म उहाँलाई अलिकति सहयोग गर्छु भन्ने खालको कुरो आयो भने के के माध्यमबाट तपाईँले सहयोग गर्न सक्नुहुन्छ?
अब त्यही फोन नम्बरहरू होला, एकाउन्ट नम्बरहरू होला नि उसको।
तपाईँको फोन नम्बर पनि भनिदिनु न एकचोटि, उहाँलाई तपाईँलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सकोस् होइन। हुन त यो भिडियो हेरिरहनु भएको छ, तपाईँले हामीलाई पनि कन्ट्याक्ट गरेर हामी पनि उहाँलाई हस्तान्तरण गर्न सक्छौँ। हामी यो भिडियो पनि बनाइदिन्छौँ। हाम्रो दाईहरू पनि हुनुहुन्छ, दाई पनि यता आउनुहोस् न। उहाँ पनि यहाँकै स्थानीय नै हुनुहुन्छ, तपाईँहरू स्थानीय नै भनौँ।
स्थानीय हो।
उहाँलाई पनि यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। बिरामी हो, उहाँले भनिसक्नु भएको छ, आश रहन्जेल मान्छेको सास रहन्जेल आश हुन्छ भन्ने होइन। जो कोही पनि हामी मानवता हो, तपाईँ हामीले नै अलिअलि सहयोग गऱ्यो भने बिरामीलाई ठिक हुन्छ, उहाँको बालबच्चाहरूलाई ठिक हुन्छ भने किन नगर्ने होइन त भन्नुहोस् त।
हजुर, हजुरको कुरा अब सराहनीय छ। यसमा चाहिँ तपाईँको सहयोगदाताहरूले हामीलाई भन्दा पनि उहाँकै अब गार्जियन हुनुहुन्छ, एउटा अभिभावकको रूपमा अहिले अब दिदी हुनुहुन्छ, उहाँलाई नै उहाँकै ब्याङ्किङ खाता अथवा मोबाइलमा सिधा सम्पर्क गरेर सरसहयोग गर्न सक्नुहुन्छ होइन, सक्नुहुन्छ।
हजुर पनि सक्नुहुन्छ नि त होइन।
अब तसर्थ त्यसमा सकेन भने त्यसमा हामी पनि जिम्मेवारी बसेर गरिदिन सक्छौँ।
हो
हामी पनि एउटा मानवीयताको नाताले त्यसमा हाम्रो पनि नम्बर दिनुपर्छ भने दिन चाहन्छौँ हामी पनि।
हो हो
अब
पक्कै पनि हामी पनि दिन्छौँ, तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ होइन। कमेन्ट बक्समा डिस्क्रिप्सनमा मेरो पनि नम्बर छ, तपाईँले त्यहाँ पनि कल गर्न सक्नुहुनेछ होइन। दाइको पनि भनिदिनुहोस् न, तपाईँको पनि नम्बर भनिदिनुहोस् न,
मेरो चाहिँ एनसेलको नम्बर 9816381075। मेरो नाम चाहिँ लालबहादुर विष्ट, धरान 17 पटनाली।
उहाँलाई पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दिदी तपाईँको पनि नम्बर भनिदिनुहोस् न
मेरो 9810437149।
फेरि एकचोटि।
9810437149।
तपाईँले नम्बर सुनिसक्नु भएको छ, हामी त्यो नम्बरलाई डिस्प्ले पनि गर्ने नै छौँ। यदि यहाँले बिरामीको अवस्था हेरेर आफूलाई सहयोग गर्ने इच्छा हुनुभयो भने तपाईँले सहयोग गर्न सक्नुहुनेछ होइन। र तपाईँ पनि आउनु न दाइ, तपाईँको पनि यसो नम्बर, उहाँ पनि यहाँ स्थानीय हुनुहुन्छ, उहाँहरूले नै अहिले सम्भवतः मैले बुझेअनुसार तपाईँहरूले नै यहाँ अलिअलि अहिले सहयोग हालसालै सहयोग गरिराख्नु भएको छ।
हजुर
दाइ तपाईँको पनि सहयोग नम्बर भनिदिनुहोस् न, यदि तपाईँलाई पनि सम्पर्क गरेर कसैले लु तपाईँ मार्फत पनि होइन, उहाँ मार्फत पनि आफ्नो आफ्नो क्षेत्रबाट तपाईँ हामीले नै यसरी एक एक भन्छ नि, एक थोपा एक थुकी सही सुकी सय थुकी नदी भने जस्तै उहाँबाट तपाईँबाट मबाट उहाँबाट सबैबाट आउँदाखेरि त हुन्छ नि।
ए हजुर हजुर सुकी सय थोकी नदी। हजुर
तपाईँको पनि नम्बर भनिदिनुहोस् न।
9819318161 विकास राई।
यो चाहिँ विकास राई, उहाँलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ होइन।
हजुर हजुर
र डाइरेक्ट तपाईँले यही च्यानल मार्फत मलाई पनि सहयोग गर्न सक्नुहुन्छ। कमेन्ट पनि तपाईँको म हेर्ने नै छु र डिस्क्रिप्सनमा मेरो पनि नम्बर छ र पनि एकचोटि म पनि भनिदिन्छु, 9849505882 तपाईँले कल गर्न सक्नुहुनेछ। र हाम्रो दिदीको तपाईँले यहाँ स्थिति त देखि नै सक्नु भएको छ होइन। अब के छ दिदी, अब कहिले बोलाएको छ तपाईँहरूलाई क्याम्पमा होइन?
बिहिबार फलोअपमा।
बिहिबार बोलाउनु भएको छ होइन?
हजुर, बिहिबार।
त्यो फलोअपमा चाहिँ के के गर्नुपर्ने रहेछ अहिले चाहिँ?
त्यो ब्लडहरूको टेस्ट, पिसाबहरू त्यो टेस्ट गर्नु, रिपोर्ट लानु। अब बिहिबार 24 घन्टाको पिसाब लिएर अनि आउनु, उयो दिनु अनि रिपोर्ट लिएर बिहिबार आउनु भनेर भन्नुभएको छ डक्टरले।
ए भनेपछि बिहिबार बिहिबार चाहिँ तपाईँहरू जानुहुन्छ क्याम्पमा होइन?
बिहिबार बिहिबार सोमबार, हिजो सोमबार गएको, अब बिहिबार।
खाना चाहिँ कस्तो हो अहिले? उहाँले कतिको खान सक्नुहुन्छ, कस्तो छ अहिले?
अब यस्तो गाह्रो हुँदा त खानै सक्दैन, अलिक कम भएको बेला थोरै खान्छ औषधि खानुको लागि।
त्यो बोमिट फेरि गरिहाल्ने पनि भन्नुभयो नि तपाईँले होइन?
हजुर, बमिट भोको भएकै हुँदा त खानै सक्दैन, खाँदैन, खाएको त्यो भोको भएकै गर्छ।
सक्दैन है। भनेपछि उहाँको लागि त एकजना त कन्टिन्यू बस्नुपर्ने स्थिति देखियो त यहाँ त होइन?
हजुर, म आफै हस्पिटल त आउनुपर्छ, अब जान आँटेको म नि हस्पिटल।
फेरि तपाईँ पनि बिरामीलाई अहिले एक्लै छोडेर जानुहुन्छ तपाईँ?
हजुर, होइन, आमा हुनुहुन्छ
ए अहिले चाहिँ यहाँ को को बस्दै हुनुहुन्छ तपाईँहरू यहाँ?
यहाँ। मेरो नानीहरू, मम्मी अस्ति आउनुभएको छ उयो बिमारी भएर, अनि भाइ छ
ए यहीँ बस्नुहुन्छ तपाईँहरू सबै?
यहाँ तल।
ए तल पनि छ एउटा सानो होइन?
हजुर
ए यो चाहिँ तपाईँको कुखुरा पहिले पाल्ने ठाउँलाई नै अहिले घर बनाउनु भएको छ तपाईँले।
हजुर हजुर,
के भन्नुहुन्छ अब होइन, यदि कसैले सहयोग गर्छु तपाईँलाई म यसो गर्छु भन्ने सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्छ। कति गर्दा पनि भएन। अब यदि कि अब सासै नरहेको भए ठिकै थियो, 2-4 दिनमा बिर्सिहालिन्थ्यो। यो लामो समय यस्तो भएर चाहिँ म सहन गाह्रो भइसक्यो मलाई नै। म आफै बिमारी छु। म बार बार भन्छु, यस्तो तडपाउनुभन्दा भगवान्ले पनि बरु लगिदिइहालेदेखि यस्तो गाह्रो सहनु पर्दैन थियो भन्छु। उसको नानी पनि सानो छ,
कति वर्षको छ नानी चाहिँ अहिले?
10 वर्ष भर्खर लागेको छ। त्यो पनि साह्रो बिमारी भएर हस्पिटल राख्दा राख्दा कति उयो सानोमा।
तपाईँले अहिले यो दृश्य हेर्दै हुनुहुन्छ होइन, निकै उहाँहरूको अवस्था चाहिँ अब बिरामी निकै बिरामी हुनुहुन्छ। उहाँको दिदीले आफ्नै, तपाईँको कान्छी बहिनी कि को पर्नुहुन्छ?
होइन, माइली हो, कान्छी अरू
माइली। उहाँको माइली बहिनीलाई दिदीले आफैले यहाँ हेरिराख्नु भएको छ। एउटा दिदी बहिनीको नाता पनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ होइन?
एक म आफै बिमार छु, म नि अब उयो भए त हुन्थ्यो।
तपाईँ पनि आफै एक त बिरामी हुनुहुन्छ होइन?
हजुर, अस्ति त साह्रै भएको थियो कति दिन त, अहिले चाहिँ अलिक सन्चो औषधि खाँदैछु।
हाम्रो के भन्छ लीला बुढाथोकीले चाहिँ के भन्नुभएको छ तपाईँहरूलाई अहिले? उहाँ पनि त एउटा अभियन्तै हुनुहुन्छ यहाँको होइन? केही उहाँले पनि केही यसो उहाँको लागि केही आह्वान, केही पहल गर्नु भएको छ?
उहाँले अब त्यो गरेको त्यो टोल विकासको अध्यक्ष दिदी र लीला सरहरूले मनमा उसको बसाइ पहिला 13मा थियो, अनि वडामा उहाँहरूले कुरा राख्दा 13को बसाइ सराई ल्याउनुपर्छ भनेर भन्नुहुन्छ अरे।
टोल हो, हजुर हजुर।
अब यस्तो छ, कसरी बसाइ सराई ल्याउने, उयो अहिले सक्ने स्थिति नै छैन, त्यो भइराखेको छ।
13 नम्बरमा पहिले बस्नुहुन्थ्यो उहाँ चाहिँ।
हजुर, 13मा थियो घर पहिला।
भनेपछि उहाँको लागि एउटा त्यो फेन, चिसो खालको फेन चाहिराख्ने रहेछ नि, सजिलो चाहिँ अलिकति चिसोको लागि, चिसो बनाउनको लागि त।
हजुर, चिसो त्यो फेनको उयो गर्दा पनि पुरै त्यो अनुहार सुन्निन्छ कि, पुरै यो आँखै बन्द हुन्छ।
ए
अस्ति पुरै आँखै बन्द भएको थियो।
त्यो फेन लगाइदिँदाखेरि फेरि।
हजुर, फेन लगाउँदा अनि त्यो साह्रो भएपछि अनि पुरै आँखै यो पुरै बन्द हुन्छ क्या, सुन्निएर, अनि त्यही भएर चाहिँ लगाइदिएको छैन।
ए अहिले हामीले यो भिडियो देखाइरहेको छु, पक्कै पनि जो कोहीको पनि मन अलिकति दुख्छ नै होइन। त्यसले गर्दाखेरि तपाईँहरूले पनि भिडियो हेरेर कसैलाई सहयोग गर्नु मन छ भने तपाईँले पनि सहयोग गरिदिन सक्नुहुनेछ। यस्तै अब फेरि म अर्को भिडियो लिएर उपस्थित हुने नै छु। तपाईँहरू यो भिडियो हेर्दै रहनुहोला र सम्पर्क पनि गर्दै गर्न सक्नुहुनेछ। जाँदा जाँदै हाम्रो दुईजना दाईहरू यहाँ हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँहरू चाहिँ होइन?
अब यो अवस्थामा हाम्रो निम्तोलाई स्वीकारेर तपाईँहरू यहाँ आइदिनु भएको छ। यसले चाहिँ एउटा बिरामीको शीघ्र लाभको कामना गर्दै होइन, उहाँलाई यसो मनकारी व्यक्तित्वहरूले सरसहयोग गरिदिनु हुन पनि हामी पनि आग्रह गर्दछौँ। मेरो तर्फबाट चाहिँ हामीले अब गर्न सक्ने त यहाँ उठाउनु पर्ने गर्ने सबै गरिसकेको हुनाले अब तपाईँहरूलाई यहाँसम्म ल्याइपुर्याएका हौँ।
हाम्रो दाई।
हजुर, यो भिडियो हेरेर होइन मनकारी समाजसेवी सबै अभियन्ताहरूले चाहिँ उहाँको उपचारको लागि सरसहयोग गरिदिनु हुन होइन विनम्र अनुरोध। र त्यसमा साथसाथै म पनि सकेसम्म होइन सहयोग के कति गर्नुपर्छ म पनि गर्ने प्रतिबद्धता गर्दछु।
हजुर, तपाईँ हामीले नै अलिअलि उहाँलाई सहयोग गऱ्यो भने अलिकति ठिक हुन्छ भन्ने पनि होइन।
हजुर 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 हजुर
हस्, हुन्छ, धेरै धेरै धन्यवाद। र म अब अर्को भिडियोमा यहाँलाई म कन्टिन्यू फलोअप उहाँको गर्ने नै छु, सकेको हामी पनि उहाँलाई हाम्रो तर्फबाट पनि उहाँलाई साथ सहयोग गर्ने नै छौँ होइन। कति सकिन्छ तपाईँहरूले पनि आफ्नो क्षेत्रबाट आफूले सकेको सहयोग गर्न सक्नुहुनेछ। तपाईँले यो अहिले देखिराख्नु भएको छ, अहिले यो घर यहाँ यो उहाँहरूको खाना बनाउने चुल्हा यहीँ छ, यही खानेकुराहरू सम्भवतः यही होला उहाँहरूको होइन। यो हेरेर पनि तपाईँले देख्न सक्नुहुन्छ। यो खाने ठाउँ उहाँहरूको किचन ठाउँ यो मैले देखिरहेको छु, यही ठाउँमा उहाँहरू सुतिराख्नु भएको छ अहिले। निकै नै दुःख नै छ। हुन त तपाईँ हामीले हरेक क्षेत्रमा खर्च गरे तापनि सानो सहयोग तपाईँ हामीले गऱ्यो भने उहाँको एउटा नौलो जीवन बनिन्छ होइन। त्यसले गर्दाखेरि तपाईँ हामी सबै मिलेर साथ सहयोग गरौँ भन्दै म आजको यो भिडियोबाट बिदा हुन्छु। जाँदा जाँदै दिदी तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा? भिडियो हेरिराख्नु भएको छ तपाईँको सम्पूर्ण दर्शकहरूले होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेरो बहिनी यस्तो अवस्था छ, सबैजनाले सेयर गरेर कमेन्ट गरिदिएर सक्दो सहयोग गरिदिनु होला भन्छु।
त्यही भन्न चाहनुहुन्छ है? हुन्छ, तपाईँको शुभ नाम पनि भनिदिनुहोस् न।
प्रतीक्षा राई हो, सरिता राई।
प्रतीक्षा राई, बिरामीको सरिता राई है। तपाईँहरूले अघि नम्बर पनि उहाँले दिइसक्नु भएको छ, त्यो नम्बरमा पनि यहाँले कल गर्न सक्नुहुनेछ भन्दै म पनि बिदा भएँ र फेरि हामी अर्को नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। नमस्कार।